आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी यस वर्षको भाइटीकाको शुभ साइतको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यस वर्ष भाइटीका कहिले लगाउने, कता फर्केर लगाउँदा उपयुक्त रहन्छ र कति बजेको समय शुभ साइत रहेको छ। त्यसैगरी हामीले टीका लगाइसकेपछि दिदीबहिनी दाजुभाइमा उपहारहरू के के दिने र भाइटीका लगाउँदा पूजा कसरी गर्ने, नेपाल लगायत विदेशमा रहने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले टीकाको शुभ साइत कुन समयमा रहेको छ र टीका कसरी लगाउने, यी विविध विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। नेपाली अनुसार यस वर्ष विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 6 गते बिहिबारको दिनमा भाइटीका परिरहेको छ। उसो त आज भाइटीकाको दिनमा सबै बिहान उठ्नु राम्रो र उपयुक्त मानिन्छ र आजको दिनमा स्नान गर्नुपर्छ। दिदीबहिनीले पनि स्नान गर्ने, दाजुभाइले पनि स्नान गर्ने। स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू धारण गर्नुपर्ने हुन्छ। घरको नियमित नित्य पूजाहरू तपाईँ जे जे गर्नुहुन्छ, नियमित नित्य पूजाहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी आजको दिन सूर्यलाई जल चढाउनु आफैमा शुभ र राम्रो मानिन्छ। आजको दिनमा रातो वा पहेँलो खालको लुगाहरू प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ। त्यसैगरी तपाईँ आफू बस्ने घर, कोठा जहाँ बस्नुहुन्छ त्यो कोठा सफाहरू गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीले टीका लगाई माग्ने ठाउँ त्यहाँ सफा गर्नुपर्ने हुन्छ। र आजको दिनमा भोजन नगरिकन टीका लगाउनु शुभ र राम्रो मानिन्छ। त्यसैले अब मैले तपाईँलाई के बताउन चाहन्छु भन्नुहुन्छ भने आजको दिनमा जुन नियमित रूपमा हामी सबै कामहरू गरिसकेपछि घरको मूल ढोकालाई सफा गर्ने, घर सफा गर्ने र हामीले टीका लगाउने ठाउँलाई लिपपोतहरू गर्ने, सफा गर्ने, यी कामहरू गरिसकेपछि आजको दिन हामीले दियो, कलश, गणेशको स्थापना गर्नुपर्छ। त्यसैले आजको दिनमा तपाईँले दियो, कलशको स्थापना गरेर पूजाआजा गरेर टीका लगाउने हो र भाइटीकामा चाहिने सामग्रीको रूपमा त्यसैले दियो तयार बनाउनुहोस् र हामीले चामलमाथि दियो राख्नुपर्छ। गणेश तयार बनाउनुहोस्, चामलमाथि हामीले गणेश राख्नुपर्छ। त्यसैगरी धानमाथि चामल अनि कलश राख्नुपर्छ। यसरी तपाईँले तयारी अवस्थामा बनाउनु पर्ने अवस्था देखिन्छ। र आजको दिनमा चन्दन, फुल, अक्षत, तिल, जौ, सयपत्री माला, मखमली माला, त्यसैगरी पञ्च अमृत, जनै, सुपारी, धूप अनि नैवेद्य, दुबो, त्यसैगरी सरसो तेल, सेलरोटी, फिनी रोटी, भाइ मसला र सप्तरङ्गी टीका लगायत सम्पूर्ण सामग्रीहरू तपाईँले तयारी अवस्थामा बनाउन सकिन्छ। त्यसैगरी यमराजको पूजाको निम्ति बिमिरो, ओखर, तेल, मखमली माला, कटुस, त्यसैगरी दुबो आदि चिजहरू लगायत अन्य चिजहरू पनि तपाईँले तयारी अवस्थामा बनाउन सक्नुहुन्छ। आजको दिन दाजुभाइलाई बोलाएर घरमा भोजन गराउनु दिदीबहिनीहरूको लागि झनै पुण्य मानिन्छ र त्यसैले दाजुभाइलाई घरमै बोलाउनु झनै राम्रो कुरा हो। यदि भ्याइएन भने माइती घरमा पनि जान सकिन्छ। आजको दिनमा हामीले माछा मासु अनावश्यक चिजहरू भोजन नगर्दा राम्रो, तर हाम्रो जाति संस्कारहरूले माछा मासु खाने संस्कार, केही रक्सी खाने संस्कारहरू छ, त्यो चाहिँ फरक कुरा भयो तपाईँको रीतिरिवाज अनुसार, तर स्वास्थ्यको हिसाबले यी चिजले हामीलाई त्यति राम्रो गर्दैन र आजको दिनमा विशेष गरेर यस्ता चिजहरू सकभर नखाँदा राम्रो हुन्छ। र त्यसै गरी आजको दिनमा झैझगडा, कलह, विवाद आदि कुराहरू गर्नु हुँदैन, त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। र सबभन्दा पहिले तपाईँले के गर्नुपर्दा पूजा गर्नुपर्छ। पूर्व र दक्षिणको कोणमा आग्नेय कोणमा दियो राख्नुहोला। पूर्व र दक्षिणको कोण त्यसलाई आग्नेय कोण भनिन्छ। त्यसैगरी त्यो दियोको उत्तर दिशामा तपाईँले चाहिँ गणेश राख्न सक्नुहुन्छ र त्यसको बीच गणेशदेखि अगाडि पश्चिम भागमा तपाईँले चाहिँ कलशहरू राख्न सक्नुहुन्छ र पश्चिम दिशातिर तपाईँले चाहिँ उपहारका केही सामग्री र पूजाका सामग्रीहरू बीचमा राख्न सक्नुहुन्छ। त्यसैले हामीले पूजा गर्दाखेरि पूर्व फर्केर पूजा गर्ने, दिदीबहिनीहरू तपाईँहरू पूर्व फर्केर पूजा आजा गर्न सकिन्छ। र त्यसै गरी हामीले ढोकाको छेउमा ओखर र बिमिरो राखिदिने, तयारी अवस्थामा रहने।
र अब भने हामीले के गर्ने, दियो बाल्नुपर्छ। दियो बाल्ने, त्यसपछि गणेशको पूजा गर्ने र त्यसैगरी कलशको पूजाहरू गर्ने, फेरि दियोको पूजा गर्ने, गणेश कलश सबैको पूजाहरू गर्ने। दियोलाई राता अक्षतहरू चढाउन सकिन्छ, त्यसैगरी राता फुलहरू चढाइदिन सकिन्छ। गणेशलाई जनै चढाइदिनुस्, त्यसैगरी गणेशको लागि सिन्दुर चढाउन सकिन्छ, लड्डुहरू चढाइदिन सकिन्छ। त्यसैगरी गणेशको लागि दुबो चढाउनु पर्छ र गणेशलाई तपाईले राता अक्षतहरूले पूजा गर्न सक्नुहुन्छ, रातो फुलहरू चढाइदिन सक्नुहुन्छ। कलशमा तिल जौहरूले पूजा गरिदिन सक्नुहुन्छ, अक्षतले पूजा गरिदिन सक्नुहुन्छ। र त्यसैगरी यहाँले चाहिँ भेटी दक्षिणा दियो कलश गणेशमा चढाइदिन सक्नुहुन्छ। यसरी पूजा गर्ने, धूप दीप गर्ने, धूपम दीपम समर्पयामी, फूल अक्षता शुद्ध जलले सबै त्यहाँ पूजामा स्थापना गरिएका दियो कलश गणेश सबैलाई चाहिँ पूजा गर्न सकिन्छ। त्यसै गरी यहाँले चाहिँ भगवान गणेशलाई सप्तरङ्गी टीका पनि चढाउन सक्नुहुन्छ र कुललाई सम्झिनुपर्छ। आजको दिनमा कुल देवतालाई सम्झिने, कुलको नाममा तपाईले चाहिँ पूजाहरू गरिदिनुपर्छ। कुललाई ध्वजाहरू उठाइदिँदा पनि राम्रो र शुभ रहन्छ। त्यसैगरी एउटा कलशमा तेल राखेर अनि त्यसैगरी जल राखेर 7 पटक परिक्रमा गर्नु राम्रो र उपयुक्त मानिन्छ। यो दाजुभाइ बसेको ठाउँमा दिदीबहिनीहरूले कलशमा तेल राखेर जल राखेर 7 पटक परिक्रमा गरेर तेलको जस्तै पानी जलले आफ्नो दाजुभाइलाई घेर्न सक्नुहुन्छ। र त्यसैगरी ढोकामा राखिएको ओखर र बिमिरोमा पनि तपाईले तेल चढाउने, दहीहरू चढाइदिने पूजाहरू गर्न सक्नुहुन्छ, त्यो गर्न सकिन्छ। र आजको दिनमा अष्टचिरञ्जीवीको पूजा गर्नु शुभ र राम्रो मानिन्छ। अष्टचिरञ्जीवीको पूजा गर्नुहोला। र अब भने ओखर बिमिरो दाजुभाइको शिरमा घुमाएर चौबाटोमा लगेर फोरेर आउनु पर्ने हुन्छ। यो कामहरू तपाईले गर्नुपर्ने हुन्छ। र अब शरीरमा अभिषेक गर्ने र विशेष गरेर दिदीबहिनीको शरीरमा अभिषेक दाजुभाइले गरिदिनुपर्छ र ढोका लगाइदिनुपर्छ। जब काललाई तपाईको छेक्ने भनिन्छ, दिदीबहिनीहरू बाहिर जानुभएको हुन्छ, तपाईको दिदीबहिनीहरू ओखर फोरेर आउनुहुन्छ, काललाई छेक्ने, ढोका लगाइदिने र फेरि ढोका खोल्ने, यस्तो कामहरू गर्नुपर्छ। र यहाँहरूले फेरि दाजुभाइको परिक्रमा गर्नुपर्ने हुन्छ। दाजुभाइको परिक्रमा गरेर यहाँले चाहिँ विशेष गरेर दाजुभाइलाई फेरि शुद्ध पानीले घेरिदिन सक्नुहुन्छ, त्यो कामहरू गर्न सक्नुहुन्छ। र त्यसपछि दाजुभाइहरूको कपालहरू मिलाइदिने, कपालहरू कोरिदिन पनि सकिन्छ र राम्रो बनाइदिने, टोपीहरू मिलाइदिने, चिटिक्क बनाउनु पर्छ। र त्यसपछि सप्तरङ्गी टीका ढोकामा लगाइदिनु पर्ने हुन्छ, आफ्नो जाति र संस्कार अनुसार पनि गर्न सक्नुहुन्छ। र अब भने दाजुभाइलाई टीका लगाउने समय सुरु भएको छ र टीका लगाउनुभन्दा अगाडि निधारमा, दाजुभाइको निधारमा तपाईले तेलहरू हल्का लगाइदिन सक्नुहुन्छ। त्यसरी तपाईले दाजुभाइलाई चाहिँ रक्षा गरिदिन सक्नुहुन्छ। बिहानको समय 11:39 यो शुभ साइत रहेको छ। साइत नै खोज्नेहरूको लागि 11:39 शुभ साइतमा टीका लगाउनुहोला, अन्यथा दिनैभरि तपाईले चाहिँ तिहारको टीका लगाउन सक्नुहुन्छ, यो भाइ टीका लगाउन सक्नुहुन्छ। टीका लगाइ माग्ने व्यक्ति पश्चिम फर्किनुपर्छ, यानि कि हामी दाजुभाइ हौँ, हामी दाजुभाइ पश्चिम फर्किनुपर्छ। दिदीबहिनीहरू जता सूर्य उदाउँछ पूर्व फर्किनुपर्छ। त्यसैले दिदीबहिनी पूर्व फर्किने, दाजुभाइ पश्चिम फर्केर टीका लगाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसैले दिदीबहिनी पूर्व फर्केर आफ्नो दाजुभाइलाई टीकाहरू लगाइसकेपछि, दाजुभाइ पश्चिम फर्केर टीका लगाइसकेपछि माला लगाइदिनुपर्छ। कहिल्यै नओइलाउने मखमली फुलको माला, त्यसैगरी सयपत्री फुलको माला लगाइदिनु पर्ने हुन्छ। र त्यसैगरी केही मालाहरू लगाइसकेपछि, टीका लगाइसकेपछि तपाईहरूले केही उपहारहरू दिने, दक्षिणा भेटीहरू दिने, यी कुराहरू तपाईले चाहिँ सगुनहरू, खानेकुराहरू, फिनी रोटीहरू, मरमसलाहरू दिने, यी कुराहरू गर्नुपर्छ। त्यसैले फेरि तपाईहरूले चाहिँ प्रार्थना गर्ने, फुल लिएर यमराजको नाममा तपाईले चाहिँ फुल लिएर तपाईले चाहिँ प्रार्थना गर्ने र कलशको नजिकै यमराजको स्थापना गरिएको हुन्छ, यमराजको विशेष पूजा गर्नुपर्ने हुन्छ। र दिदीबहिनीलाई फेरि टीकाहरू दाजुभाइले लगाइदिनु पर्यो, दक्षिणा दिनु पर्यो। दक्षिणा आफ्नो इच्छा अनुसार तपाईले दिन सक्नुहुन्छ, आफ्नो क्षमता आफ्नो हैसियत अनुसार। तर पनि दिदीबहिनीको खर्च के छ, फेनी रोटी उहाँहरूले बनाउनु भएको छ, कति टाढाबाट आउनुभयो, भाडा कति खर्च हुन्छ, हरेक कुरा दिदीबहिनीलाई पनि मर्का नपर्ने हिसाबले, खुसी बनाउने हिसाबले दक्षिणा दिनुहोला। त्यसै गरी धूप दीप कपुर आदि चिजहरू बालेर तपाईले धूप दीपहरू बाल्न सक्नुहुन्छ। त्यसरी अर्घ दिनुहोला, कलशमा तपाईले चाहिँ अर्घ दिने, कलशमा मालाहरू लगाइदिने, त्यसै गरी यहाँले चाहिँ अर्घ दिने कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसपछि हामीले आरती गर्ने र आरती गरिसकेपछि हामीले चाहिँ विशेष गरेर अब त्यसपछि क्षमा माग्ने, पूर्णपात्र आदि चिजहरू तपाईले गराएर यो पूजाको समापनहरू गर्न सक्नुहुन्छ। यसरी भाइटीका तपाईले समापन गर्दा शुभ र राम्रो हुन्छ भन्ने मान्यता छ। त्यसपछि टीका लगाइसकेपछि दाजुभाइ दिदीबहिनी सबैले फोटो सेसनको कार्यक्रम हुन्छ। सबैले फोटोहरू खिच्ने र हरेकको सिङ्गल सिङ्गल एक एकवटा फोटोहरू खिच्ने, त्यसपछि सामूहिक फोटोहरू खिच्ने, त्यसपछि हरेक एक एकजना दिदीबहिनीसँग गरेर त्यसरी तपाईको एक एकवटा फेरि तपाईको सँगसँगै भएर खिच्ने, त्यसरी फोटोहरू धुलाउने, फ्रेममा राख्ने हिसाबले राम्रो फोटोहरू खिच्नुहोला। फेसबुकमा राख्नुहोस्, टिकटकमा राख्नुहोस्, स्मरण रहन्छ। त्यसैले यसरी तपाईले चाहिँ दाजुभाइ दिदीबहिनीको हातबाट लगाएको टीकाले पक्कै पनि यमराजको पन्जाबाट चाहिँ तपाईलाई फुत्क्याउँछ र बचाउन सफल हुन्छ भन्ने मान्यता रहेको छ। यो महत्त्वपूर्ण जानकारी हामीले तपाईको माझमा दियौँ र आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा सिधै हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। अब भने क्यामेराबाट छायाङ्कनबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै तपाईहरू दर्शकलाई पनि धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको भाइटीका शुभ र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।